समितिको टिम, शिक्षा उपसमितिको संयोजकहरूको साथमा सदस्यको टिम, व्यवस्थापक एवं संस्थालाई अनवरत रूपमा सञ्चालन गरिदिनुभएका कर्मचारीको टिम र सेयर सदस्यज्यूहरू पनि समावेश हुनुभएको छ होला, शुभचिन्तकहरू समावेश हुनुभएको छ होला। सम्पूर्णलाई मिलिजुली बचत तथा ऋण सहकारी संस्था लिमिटेडको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। जय सहकारी। अब अलिकति यो छलफललाई अगाडि बढाउनुभन्दा पहिले चाहिँ परिचयबाटै सुरु गरौँ जस्तो लाग्छ। म उज्जवल ढकाल, मेरो घर चाहिँ कमलामाई नगरपालिका 5 नम्बर वडा। हजुर जुन बाटो आउनुभएको छ, म 3 किलोमिटर अगाडि मेरो घर छ। म अहिले यसको छैटौँ अधिवेशनदेखि चाहिँ संस्थाको अध्यक्षको रूपमा काम गरिरहेको छु। बाँकी छलफलतर्फ अगाडि बढ्दैछ।
नमस्कार, मेरो नाम जीवन मेहता। म सजिलो बचत तथा ऋण सहकारी संस्थाको विकास समितिको सदस्य।
सम्पूर्णमा मेरो नमस्कार। मेरो नाम प्रभा आचार्य। म यस सहकारीको महिला समन्वय उपसमितिको सदस्य।
नमस्कार, मेरो नाम मिना सापकोटा। म यो सहकारीको उपसमितिको सदस्य।
सर्वप्रथम सबैजनालाई नमस्कार। म कुष्मा गौतम, भरतपुर महानगरपालिका 23 सजिलो बचत तथा ऋण सहकारी संस्थाको सञ्चालक समितिको सदस्य, महिला समन्वय उपसमितिको संयोजक। नमस्कार।
सम्पूर्णमा नमस्कार। मेरो नाम सृजना सुनार, भरतपुर महानगरपालिका 21। म सजिलो ऋण बचत तथा ऋण सहकारीको सदस्य, प्रोबेसनको पालिकाको सदस्य।
नमस्कार, म लीलानाथ देवकोटा, म सजिलो साकोसको सदस्य।
सम्पूर्णमा नमस्कार, म मनोज पुडासैनी, सजिलो साकोसको कोषाध्यक्ष। मेरो घर चाहिँ भरतपुर 23।
नमस्कार, म सुरेश पौडेल। हामी घुम्न आएको संस्था सजिलो बचत तथा ऋण सहकारी, जुन भरतपुर महानगरपालिका 23मा पर्छ, त्यो संस्थाको व्यवस्थापक। हाम्रो संस्था लगभग 12 वर्ष अवधि पुरा हुन लागेको छ। लगभग 20-22 करोडको हाराहारीमा ब्यालेन्स सिट रहेको अवस्था छ। 2000 जना सदस्य हुनुहुन्छ। अहिलेलाई यति नै संक्षेपमा भन्दा है त।
सम्पूर्णमा नमस्कार, मेरो चाहिँ कृष्णबहादुर लोक। म चाहिँ सजिलो साकोसको चाहिँ कर्मचारी, बजार प्रतिनिधि।
नमस्कार, म युवराज गिरी, सजिलो साकोसको सञ्चालक सदस्य एवं ऋण उपसमितिको संयोजक। धन्यवाद।
सबैलाई नमस्कार, मेरो नाम चाहिँ देवलाल गौतम, सजिलो बचत तथा ऋण सहकारी संस्थाको अध्यक्ष।
नमस्कार, म रामप्रसाद भण्डारी, सजिलो बचत तथा ऋण सहकारी संस्थाको उपाध्यक्ष, भरतपुर 23को।
नमस्कार सबैजनालाई, मेरो नाम रामबहादुर कुँवर, भरतपुर 23, यस सजिलो सहकारी संस्थाको अनुगमनको सदस्य।
नमस्कार, राजेन्द्र पोखरेल, घर भरतपुर 23, सजिलो सहकारीको अनुगमन तथा मूल्याङ्कन उपसमितिको अध्यक्ष।
नमस्कार, मेरो नाम हुमनाथ गौतम, सजिलो बचत तथा ऋण सहकारी संस्थाको सल्लाहकार सदस्य, घर भरतपुर 21।
नमस्कार, बुद्धिनाथ बराल, भरतपुर 21, सजिलो बचत तथा ऋण सहकारी संस्थाको सल्लाहकार सदस्य।
नमस्कार, मेरो नाम नारायण गौतम, म यो सजिलो बचत तथा ऋण सहकारीको समितिको सदस्य।
यहाँ सबैलाई नमस्कार, मेरो नाम टिकाराम कुमार, भरतपुर 23 म सजिलो साकोसको संस्था विकास सदस्य।
सम्पूर्णमा नमस्कार, मेरो नाम कुलराज बस्नेत, भरतपुर महानगरपालिका वडा नम्बर 23। म सजिलो बचत तथा ऋण सहकारी संस्थाको ऋण लगानी उपसमिति सदस्य।
नमस्कार, म कृष्ण गिरी, यहाँ 21मा 23मा सजिलो संस्था छ, सजिलो बचत तथा सहकारी संस्था 21 र 23 सिमानाबाट हो। म यो सजिलो बचत तथा ऋण सहकारी पूर्व अध्यक्ष।
नमस्कार, म भीमसेन महत, घर भरतपुर 23, यस सजिलो सहकारी संस्थाको संस्था विकास उपसमितिको सदस्य।
म प्रमोद पुडासैनी,
चाहिँ भरतपुर 23, अहिले कार्यक्षेत्र सिन्धुली, बसाइ सिन्धुली।
बसाइ सिन्धुली।
उहाँहरू पहिलेदेखि चिनेको।
हामी त एकदमै साथी हो।
म पनि सजिलो साकसको सदस्य।
नमस्कार, म नवीन कार्की, यस संस्थाको व्यवस्थापक। मेरो घर चाहिँ।